तपाईले यो भिडियोमा देखिराख्नु भएको दृश्य अथवा यी वस्तुहरूको विषयमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। यो दृश्यमा देखिराख्नुभएका जुन विभिन्न थरीका जेडहरू हामी देख्न सक्छौँ, यो चाहिँ चिनिया एन्टिक पुरातात्विक परम्परागत कलाकृति तथा आध्यात्मिक र सांस्कृतिक महत्त्व बोकेका गहनाहरू हुन्। हङकङ वा चीनको परम्परागत फ्ली मार्केट जस्तै हङकङको क्याट स्ट्रिट वा गाम्फान स्ट्रिटमा चाहिँ यी वस्तुहरू हामीले देख्न सक्छौँ, पाउन सक्छौँ। मानिसहरूले यस्ता वस्तुहरू फेसन वा धार्मिक अवस्था, आस्था, वस्तु, दोष निवारण र सङ्कलनका लागि पनि किन्ने गर्दछन्। तपाईँले यो दृश्यमा देखिरहेको वस्तुहरूलाई निम्न अनुसारले पनि हामी चिन्न सक्छौँ, जस्तै विशेष गरी जेड। यो जेड एकदमै बहुमूल्य पत्थरहरूको रूपमा लिन गरिन्छ, जसलाई चिनियाहरूले चाहिँ एउटा हिरा भन्दा पनि बढी जेडलाई चाहिँ मूल्यवान मान्ने गर्दछन्। हरियो, सेतो र बैजनी रङका जेडका चुराहरू, लकेटहरू र विभिन्न जनावरका आकृतिहरू जस्तै कछुवा, ड्रागन, साथै माथिल्लो भागमा पहेँलो सुन्तला रङको एम्बरका ठुला दानाहरू देख्न सक्नुहुन्छ। चिनिया संस्कृतिमा जेडलाई हिराभन्दा पनि बढी मूल्यवान मान्दछन्। यसले शरीरको नकारात्मक ऊर्जा सोस्ने र सकारात्मक ऊर्जा बढाउने विश्वास गर्ने गर्दछन्। कछुवाको आकृतिले लामो आयु र ड्रागनको आकृतिले शक्ति र समृद्धि भन्ने जनाउँदछ। बुद्धका मूर्तिहरू रुद्राक्ष जस्तै देखिने बोधिचित्त वा चिनिया प्रार्थनाका मालाहरू, वज्र र विभिन्न धातुका मन्त्र कुँदेका ताबिज वा पाताहरू हामी देख्न सक्छौँ। यी मालाहरू ध्यान गर्न, मन्त्र जप्न वा मनलाई शान्त राख्न हातमा वा गलामा लगाइने गरिन्छ। वज्र र बुद्धका मूर्तिहरूलाई घरमा राख्दा भूत प्रेत, नकारात्मक शक्ति र खराब नजरबाट चाहिँ सुरक्षा मिल्ने भन्ने एउटा जनविश्वास पनि रहेको छ। मानिसहरूले यी वस्तुहरू किन किन्छन् र यसको महत्त्व के छ भन्ने विषयमा चाहिँ भाग्य र समृद्धि। धेरैजसो मानिसहरूलाई फेङसुई अनुसार आफ्नो व्यापार र घरमा सुख शान्ति आओस् भन्नका लागि यी सामानहरू किन्ने गर्दछन्, जुन सुनको सिक्का वा युआन बोको आकृतिले ध्यान आकर्षित पनि गर्ने विश्वास रहेको छ। जेड र विशेष पत्थरका गहनाहरू लगाउने रक्त सञ्चार राम्रो हुने, मानसिक तनाव कम हुने र दुर्घटनाहरूबाट जोगिने विश्वास पनि गरिन्छ। चिनिया मान्यता अनुसार यदि तपाईँले लगाएको जेडको चुरा कतै ठोकिएर फुट्यो भने त्यसले तपाईँमाथि आउने ठुलो विपत्ति आफैले टारेको मान्न सकिन्छ। फेसन र पहिचान।